एउटा मान्छे मर्यो। त्यसपछि त्यो मान्छे भगवान्नेर पुग्यो। उसले भगवान्लाई भन्यो, भगवान् तिमी त काम नलाग्ने मान्छे रहेछौ, तिमीलाई सबै थाहा हुन्छ कि यस्तो मौसममा वर्षा गर्नु हुँदैन, तर पनि तिमी गर्छौ। तिमीलाई थाहा छैन यो वर्षाको मौसम होइन, धान रोपिएछ, किन गरेको वर्षा? तिमीलाई सबै थाहा छ कि अहिले घाम चाहिँदैन, तर किन घाम दिइरहेछौ? तिमीलाई सबै थाहा छ कि अहिले पानी चाहिँदैन, तर पनि तिमी त्यहाँ बाढ ल्याइदिन्छौ। त्यसो भए तिमी एक काम गर, केही दिनको लागि यो सृष्टिको गाडी मलाई चलाउन देऊ। भगवान्ले भन्नुभयो, हेर जिद्दी नगर। उसले भन्यो, भगवान् मलाई एकचोटि चलाउन देऊ र हेर म यसरी दुनियाँ चलाउँछु, तिमीलाई चलाउन नै आउँदैन। भगवान्ले फेरि भन्नुभयो, हेर तिमी जिद्दी नगर। तर त्यो मान्छे यति नै जिद्दी थियो कि अन्तिममा त्यो मान्छेलाई सृष्टिको गाडी चलाउन आदेश भगवान्ले दिनुभयो। अब त्यो मान्छे मस्त ड्राइभिङ सिटमा बसे र सारा दुनियाँ चलाउन थाले। यता किसानले धान रोप्यो। जब पानी चाहिएको थियो तब पानीको वर्षा भयो। जब घाम चाहिएको थियो मस्त घाम लाग्यो। जति तापक्रम चाहिएको थियो त्यति नै ठिक तापक्रम दियो। जति पानी त्यति पानी, जति घाम त्यति घाम दियो, जति तापक्रम चाहिएको थियो त्यति तापक्रम दियो, जति ओस चाहिएको थियो त्यति नै ओस दियो। र हरेक सुविधा जुन एउटा धानलाई पाक्न चाहिन्छ त्यो सबै सुविधा सम्पन्न पारियो। एक सालपछि धान काट्ने बेला आयो र उसले भन्यो, भगवान हेर यसरी चलाइन्छ सृष्टि, कुनै टेन्सन छैन, म चलाउँछु, तिमी के चलाइरहेको थियौ? भगवानले भन्नुभयो, केही छैन, आऊ तिमीले निर्माण गरेका धान हेरौँ। किसानले धान काट्न थाल्यो। जब त्यो धानलाई मेसिनमा राखेर प्रोसेस गर्न थालियो, त्यो धानमा कुनै पनि चामलको दाना निस्किएन। अनि यो मान्छे जसले सृष्टिको गाडी चलाइरहेका थिए ऊ एकदमै आश्चर्य भए। उसले भन्यो, भगवान मैले त सबै ठिक गरेको थिएँ, जति घाम चाहिएको थियो त्यति नै घाम दिएको थिएँ, जति पानी चाहिएको थियो त्यति नै पानी दिएको थिएँ, जति ओस चाहिएको थियो त्यति नै ओस दिएका थिएँ, जति तापक्रम चाहिएको थियो त्यति नै तापक्रम दिएका थिएँ। यो कसरी भयो? धानमा एउटा पनि चामलको दाना छैन। भगवानले मुस्कुराएर भन्नुभयो, तिमीले धानलाई हावा हुन्डरीबाट लड्ने मौका नै कहाँ दियौ? तेज वर्षाको सामना गर्ने मौका नै दिएनौ। तिमीले धानलाई अधिक तापक्रम सहने क्षमता नै दिएनौ। तिमीले मौका नै दिएनौ कि धानले चुनौतीको सामना गर्न सकोस्। तिमीले लड्ने मौका नै दिएनौ। जब मौका नै दिएनौ भने त्यसबाट फल कसरी आउँछ? साथी हो, हरेक सङ्घर्षबाट एउटा उज्जवल भविष्य आउँछ। जसरी बादल लागेर वर्षा हुन्छ, त्यसपछि आकाश पुरै खाली र सफा हुन्छ, त्यसरी नै जीवनमा हरेक कठिनाइमा सङ्घर्ष एउटा भविष्य लुकेको हुन्छ। त्यो हाम्रो काम हो, हामी त्यसलाई कसरी लिन्छौँ। यदि नकारात्मक तरिकाले लियौँ भने हामी त्यस सङ्घर्षबाट कहिले पनि उम्कन सक्दैनौँ, र यदि सकारात्मक तरिकाले हामी अगाडि बढ्यौँ भने के त हाम्रो अगाडि अझ सुन्दर र बलियो भविष्य छ कि? त्यही भएर आफ्नो सोच बदलौँ, सङ्घर्षलाई हामी चुनौतीको रूपमा लिउँ, अगाडि बढौँ, आफ्नो वरिपरि अपर्च्युनिटीहरूलाई खोजौँ, सोलुसनतिर ध्यान दिउँ, प्रब्लममा होइन, सोलुसनतिर ध्यान दिउँ र अगाडि बढौँ। अवश्य भविष्य उज्जवल नै हुन्छ।